र सर, तपाईँको जुन चाहिँ स्टुडियो जुन चाहिँ कुरा गर्नुभयो, यो कस्तो खालको तपाईँले चाहनुहुन्छ?
हेर्नुहोस्, विभिन्न निश्चय नै आउँदो दिनहरूमा गोर्खा डेभलपमेन्ट काउन्सिलले उहाँहरूको जुन चाहिँ गोलसम्म पुर्याउनको लागि जुन चाहिँ स्टुडियोको खाँचो अनुभव गर्नु, त्यसमा हामीले सघाउने कुरा उहाँलाई आश्वासन दिएको थियो र उहाँलाई निश्चय नै यो आश्वासनलाई हामी पुरा गर्नेवाला छौँ।
र सर, यहाँ माटोको भूमिको अधिकारको विषय लिएर अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस्। बिटिएडी र ब्याटन ब्लकको जति बसोबास गर्ने गोर्खाली समुदायहरूले विशेष गरेर हाम्रो गोर्खाली नेताहरूमाथि बेसी आस्था र भरोसा गर्नुहुन्छ र यस विषय लिएर के भन्नु चाहनुहुन्छ?
भूमि अधिकार हेर्नुहोस्, असम सरकारले समारोह आज चराइदेउ जिल्लाको तिमन भन्ने ठाउँमा अनुष्ठित भएको छ र अति नै आदरणीय एउटा पदक्षेप हो, किनभने असम कलाकार सङ्घको जुन चाहिँ महान एउटा उद्देश्य, जुन चाहिँ उद्देश्य आज कहीँ हद तक सक्सेस भएको जस्तो मलाई लाग्छ।
चराइदेउ जिल्लाको कुनै पनि अनुष्ठानमा आजसम्म मैले विशेष गरी हाम्रो चेलीहरूले खुकुरी बोकेर यी प्रकारको नृत्य गरेको, शरीरमा काँडा उम्रिने गरी जुन प्रकारको उहाँले एउटा भुइँचालो मचाउनु भयो, यसको एक मात्र क्रेडिट मेरो आदरणीय दाजु राम राईलाई जान्छ।
किनभने असम कलाकार सङ्घको जुन चाहिँ एउटा महान उद्देश्य हो, गाउँको लुकिरहेको जति पनि प्रतिभावान जुन चाहिँ शिल्पी समाज छ, विशेष गरेर सिङ्गिङ आर्टिस्ट, डान्सिङ आर्टिस्ट र अन्यान्य आर्टिस्टहरूलाई एकत्रित गर्ने जुन चाहिँ प्रयास र यो प्रयासलाई आज विशेष गरेर सभापति तिलक नेवारज्यू र प्रधान सम्पादक बाबलु नेवारज्यूको बलिष्ठ नेतृत्वमा सदियादेखि लिएर धुबुरीसम्मको जति पनि न्यू जेनेरेसनको आर्टिस्टहरूलाई एकत्रित गरेर प्रतिजना आर्टिस्टको आफ्नो कला र प्रदर्शन गर्नुको निम्ति जुन चाहिँ एउटा जमर्को ल्याउनु भएको छ र आजको दिनमै एक वर्ष अगाडि मणिकुमार सुब्बा भवनमै आज यो असम कलाकार सङ्घको स्थापना भएको थियो र म अत्यन्त खुसी यसको लागि पनि छु, किनभने मेरो गृह जिल्ला चराइदेउ जिल्लामा पहिला पटक के भन्छ स्थापना दिवस आयोजन गरेको थियो र खुब धुमधामको साथमा यहाँको जनसाधारणले, सर्वसाधारण नागरिकले यसलाई welcome जनाएको छ र मैले देख्नु पाएँ यहाँ करिबन करिबन 30-40 जना हाम्रो प्रतिभावान जो आर्टिस्टहरू, सिङ्गिङ आर्टिस्टहरू, डान्सिङ आर्टिस्टहरू समावेत भएछ र विभिन्न कोरस नृत्यहरू भएको छ।
र दाजुलाई धेरै भाषाले सम्बोधित पनि गर्नु सक्दिनँ, उहाँलाई केही पुरस्कार दिएर पुरस्कृत पनि गर्नु सक्दिनँ। म मेरो अन्तरात्माबाट उहाँको लागि केवल मात्र दीर्घायु सुस्वास्थ्यको मात्रै कामना गर्न चाहन्छु। उहाँले जबसम्म अन्तिम सास फेरिरहनुहुन्छ तबसम्म उहाँले जातिको लागि यस्तै प्रकारले कर्म गरेर जाउन्। र मेरो दाजु आदरणीय राम राईज्यूले केवल मात्र एउटा राम राई होइन, आजको 2 वर्ष पछाडि उहाँ जस्तो 100 जना राम राई यो असममा जन्माएर जानुहुन्छ भन्ने मेरो विश्वास। र म यही मञ्चबाट मेरो दाजुको म चरण स्मरण गर्न चाहन्छु, किनभने उहाँहरू जस्तो कलाकारको लागि आज हाम्रो जातिको कला कृष्टि संस्कृति जीवित छ, तर हामीले चिन्नु मात्र नसकिरहेको थियौँ। तर अब असम गोर्खा कलाकार सङ्घले पाइला पाइलामा कलाकारहरूलाई चिनाउँदैछ।
विभिन्न हाम्रो राम राईज्यूको बलिष्ठ नेतृत्वमा सुदूर बाक्सा निकासीबाट आएर यहाँ खुकुरी नृत्यको 3 दिनमै एउटा के भन्छ प्रशिक्षण प्राप्त गरेर खुकुरी नृत्यको राम्रो भव्य एउटा के भन्छ पर्फर्मेन्स भएको छ।
यो केवल मात्र एउटा नमुना हो र यो नमुना चराइदेउ जिल्लाको तिमन प्रान्तबाट भएको छ र यो एउटा ऐतिहासिक आजको कार्यक्रम हो। र आउँदो दिनमा असमको चारैकुनामा यस्तो प्रकारको योभन्दा भयङ्कर रूपले अनुष्ठानहरू आयोजन हुनेछ र सबैले हामीलाई तन मन धन सर्व प्रकारले सहयोग पुर्याइदिनु हुनेछ भन्ने म आशा गर्दै मेरो दाजुलाई फेरि पनि चरण छुँदै धन्यवाद टक्राउन चाहन्छु।
यहाँ केवल मात्र गोर्खा कलाकार सङ्घ भनेर गोर्खा मात्रै यहाँ जनमानस उपस्थित भएको छैन, यहाँको आहोमदेखि लिएर यहाँको जति रैथाने जुन चाहिँ कम्युनिटीहरू छन् सबै आएर उपस्थित भएको लागि यहाँ विभिन्न धरनको प्रशासनको विषयदेखि लिएर जति पनि हाम्रो ब्युरोक्रेसीको जति पनि प्रधान विषयहरू आउनुभएको छ, यहाँ आक्सुको नेतृत्व, गोर्खा सङ्घको नेतृत्व सबै आउनुभएको छ।
र दाजुलाई छोटो दुई कुरा, यहाँ आउनुको अनुभव, किनभने बिचरा बिहान निस्केर 12 बजीसम्म केही नखाइकन यो बहिनीहरूलाई आज 4 दिनमा यो मञ्चमा यस्तो खालको कलामा उहाँले के कति अनुभव बोक्नुभयो त्यसको बारेमा छोटो मन्तव्य राख्छु।
मिन्स मलाई यस्तो लागेको छ जे असम कलाकार सङ्घले जुन चाहिँ महान उद्देश्य लिएर असमको प्रतिभावान युवा कलाकारहरूलाई सङ्गीत पारेर सङ्गीत जगतमा कसरी हाम्रो गोर्खा जातिको जुन चाहिँ दखल देखाउनु सक्ने अरू अरू हाम्रो सांस्कृतिक क्षेत्रमा जुन चाहिँ एउटा महान उद्देश्य लिएर उहाँले जुन चाहिँ आज यो संस्थाको स्थापना गर्नुभएको थियो, यहाँ केही हद तक उहाँहरू सक्सेस भएको जस्तो मलाई लागेको छ र उहाँलाई आउँदो दिनहरूमा योभन्दा पनि धेरै राम्रो कामहरू गरोस् र आउँदो दिनमा फेरि पनि युवा युवा हाम्रो प्रतिभावान कलाकारहरूलाई सङ्गठित पारेर उहाँलाई मञ्च दिएर आउँदो दिनमा राम्रोभन्दा राम्रो आर्टिस्ट बनाउने क्षेत्रमा एउटा असम कलाकार सङ्घले भूमिका प्रदान गरोस् भन्ने कुरा उहाँलाई विशेष रूपले म शुभेच्छा दिन चाहन्छु।
गोर्खा दुई खेप मात्रै भएन।
र सर, तपाईँको जुन चाहिँ स्टुडियो जुन चाहिँ कुरा गर्नुभयो, यो कस्तो खालको तपाईँले चाहनुहुन्छ?
हेर्नुहोस्, विभिन्न समय गत एक वर्ष नै उहाँहरूको स्थापना भएको छ। विशेष गरेर विभिन्न समयहरूमा तिलक नेवारज्यू भन्नु, बाब्लु नेवारज्यू र बा उहाँको जति पनि आर्टिस्टहरू छ, हाम्रो गोर्खा डेभलपमेन्ट काउन्सिलको जुन चाहिँ कार्यालयमा उहाँहरू जानुहुन्छ र उहाँहरूको एउटा असुविधाको खाँचो उहाँले अनुभव गर्नुभएको छ र उहाँले जिकिर गर्नुभएको छ जे उहाँले विभिन्न धरनको लिरिक्सहरू लेख्नुहुन्छ, विभिन्न धरनको हाम्रो गाउँमा जुन चाहिँ सिङ्गरहरू छन् उहाँहरूले गाउनु इच्छा गर्छन्, तर राम्रो इन्स्ट्रुमेन्टको अभावहरू छन्, त्यस्तो प्रकारको राम्रो एउटा प्लेटफर्मको अभावहरू छ, राम्रो एउटा के छ भन्दाखेरि तपाईँको स्टुडियोको खाँचो छन्।
20-25, 30 लाख भन्छौँ, उहाँ त्यही समूहको त्यही परिवारको बिचमा आज हामी कलाकारहरू, कलाकार भन्नाले हामी सबै विधाका कलाकारहरू आज हामी रोदनमा छौँ।
जो जस्तो अरू अरू राज्यहरूमा जुन चाहिँ हाम्रो गोर्खाहरूको जुन चाहिँ गानाको जुन चाहिँ क्वालिटीहरू छ, मिक्सिङ जुन चाहिँ गानाको जुन चाहिँ मिक्सिङहरू भन्न सकिन्छ होइन त यो खालको अलिकति हाम्रो आसाममा जेहेतु स्टुडियोको खाँचो छन्, विशेष गरेर सबै चिजलाई प्याकेज हिसाबमा लिँदाखेरि एउटा राम्रो प्रकारको स्टुडियोको उहाँले खाँचो अनुभव गरेको छ।
यो रोदनलाई हामीले कसरी उच्च शिखरमा पुर्याउन आज हामी सबै लागि परिरहेका छौँ। र विशेष गरेर चराइदेउवासी जलवायुका माता पिता, ज्येष्ठ सर, दिदी, साथै संस्था भएका मुरलीभाइहरूलाई मेरो पहिलो त नमन र
उहाँले हामीलाई लिखित रूपले पनि उहाँले आवेदन गर्नुभएको छ र हामी डिपार्टमेन्टली प्रोसेसहरू गरिरहेको छौँ। र हाम्रो पनि एउटा चाहना छ के छ भने हाम्रो गोर्खाको जुन चाहिँ भाषा, हाम्रो संस्कृति, हाम्रो कल्चर, हाम्रो हेरिटेजलाई कसरी उन्नतमानको लेभलमा लानु सकिन्छ, त्यसको लागि प्रतिभावान जति पनि हाम्रो शिल्पी समाजहरू छन् उहाँले जुन चाहिँ जोस र जाँगर ल्याउनु भएको छ, उहाँलाई केही हामीले सरकारी तर्फबाट सहुलियत दिनु सकिन्छ कि भन्ने एउटा सोचले राम्रोभन्दा राम्रो हामीले उहाँलाई भनेको छु, एउटा राम्रो पिङ पोइन्ट, एउटा डेस्टिनेसन तपाईँहरूले रेडी गर्नुहोस् र आउँदो दिनहरूमा गोर्खा डेभलपमेन्ट काउन्सिल निश्चय नै एउटा जस्तो के भन्छ भने अरू अरू पनि जस्तो आर्टिस्टहरूको लागि उहाँले आफ्नो तरिकाले भन्नु भए गभर्मेन्ट लेभलमा उहाँहरूको के छ भन्दाखेरि तपाईँको के भन्छ भन्दाखेरि उहाँहरूको एउटा जग्गा, एउटा ठेगाना छन् र आज आर्टिस्टहरूलाई भेला हुनुको लागि एउटा ठेगाना छैन, राम्रो प्रकारको एउटा स्टुडियोको खाँचो छ।
कला संस्कृतिलाई पनि हजुरहरूले अगाडि बढाइदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ भन्दै म यो मञ्चबाट आह्वान गर्दछु। र हाम्रो एउटा मिसन भिजन छ, भारतव्यापी हामी गरिरहेका छौँ। त्यो कुरा हामी अलिअलि कहीँ कहीँ मञ्चमा उठाइरहेका छौँ र त्यो हामी निरन्तर लागि परिरहेका छौँ र हाम्रो उद्देश्य लक्ष्य नै छ। आज हाम्रो गोर्खा नेपाली जमातमा यति प्रतिभाशाली छ, तर आज हामी ठाउँमा पुग्न सकेका छैनौँ।
त्यसको क्षेत्रमा गोर्खा डेभलपमेन्ट काउन्सिलले आउँदो दिनमा सघाउने कुरा हामीले आज प्रतिश्रुति प्रदान गरेको छौँ र निश्चय नै यो क्षेत्रमा जेहेतु शिल्पीसँग हामी पनि कोही हद तक हामी जडित भएको हौँ विभिन्न समयहरूमा र उहाँहरूको जुन चाहिँ चाहनालाई पुरा गर्ने क्षेत्रमा निश्चय नै आउँदो दिनहरूमा गोर्खा डेभलपमेन्ट काउन्सिलले उहाँहरूको जुन चाहिँ गोलसम्म पुर्याउनको लागि जुन चाहिँ स्टुडियोको खाँचो अनुभव गर्नु त्यसमा हामीले सघाउने कुरा उहाँलाई आश्वासन दिएको छु र उहाँलाई निश्चय नै यो आश्वासनलाई हामी पुरा गर्नेवाला छौँ।
त्यसको लागि भएको भारत सरकार र विभिन्न भारत सरकारको विभिन्न राज्यहरूका हामी भित्री साथीहरूले हामी लागि परिरहेका छौँ। र हामीमा जुन कमजोरी छ, हाम्रा भारतभित्र विभिन्न संघ संस्था सङ्गठन लगायत आसाममा हाम्रो कति कति भारत गोर्खा परिसङ्घ, गोर्खा सङ्घ गोर्खा स्टुडेन्ट युनियन, नेपाली साहित्य परिषद, साथै विभिन्न सरकारी उयसका हाम्रो संस्था सङ्गठनहरूका हाम्रो संस्था सङ्गठनको पनि हुनुहुन्छ र उहाँहरूलाई हामी सबैलाई निवेदन गरिरहेका छौँ।
र सर, यहाँ माटोको भूमिको अधिकारको विषय लिएर अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस्। बिटिएडी र बेल्ट एन्ड ब्लकको जति बसोबास गर्ने गोर्खाली समुदायहरूले विशेष गरेर हाम्रो गोर्खाली नेताहरूमाथि बेसी आस्था र भरोसा गर्नुहुन्छ र यस विषय लिएर के भन्नु चाहनुहुन्छ?
हाम्रो एउटै निवेदन छ, 30 लाख गोर्खा
भूमि अधिकार हेर्नुहोस्, असम सरकारले भूमि नीति ऐन 2024 इम्प्लिमेन्ट गरिसकेको छ।
भएको जमातमा कला कौशललाई स्तरमा लानुहोस् भनेर हामीले विनम्र मौखिक होस्, verbally होस्, नन भर्बली होस्, हामीले जनाइरहेका छौँ।
त्यसमा के छ भन्दाखेरि यहाँको इन्डिजिनियस कम्युनिटीको साथै गोर्खाहरूलाई प्रोटेक्टेड क्लासमा अन्तर्भुक्त भएको छ। जति पनि बेल्ट एन्ड ब्लक एलाकामा गोर्खा कम्युनिटी are प्रोटेक्टेड भन्ने खालको एउटा सर्कुलर कम्युनिटी हिसाबले हामी प्रोटेक्टेड क्लास हामी अन्तर्भुक्त भएको छु।
र मेरो आह्वान त्यही नै छ, हाम्रो कला कौशल भन्नाले यो मात्रै होइन कि हामी नाच्नै पर्छ, गाउनै पर्छ, बजाउनै पर्छ, होइन, सबै कला कौशल, सबै नै कला कौशल।
साथसाथमा हाम्रो कम्युनिटीको जुन चाहिँ सर्टिफिकेट पनि असम सरकारले जेहेतु प्रोभाइड नै गरेको छ र ग्रेजुअली हाम्रो जति पनि जमिनको जुन चाहिँ समस्याहरू छ बिटिएडी क्षेत्र वा अन्यान्य क्षेत्रमा निश्चय नै यो गभर्मेन्टको पालामा हाम्रो जमिनको अधिकारको क्षेत्रमा जति पनि समस्याहरू छ यो निश्चय नै सोल्भ आउट हुनेछ र यसमा गभर्मेन्टले आफ्नो तरिकाले इनिसिएटिभहरू लिइरहेको छ।
जब सबै क्षेत्रमा हामी पूर्ण सक्षम हुन्न, तहिलेसम्म हाम्रो जात एक हुँदैन। जहिलेसम्म सबै क्षेत्रलाई हामी भित्र लिन सक्दैनौँ, तहिलेसम्म हाम्रो जात तलै नै रहन्छौँ। र त्यही कारणले गर्दाखेरि।